युगौँ युगसम्म प्रकृतिलाई जोगाइराख्ने यस्ता महान कार्यहरू जो कोहीले गर्दैनन्। यो महान कार्यमा चुमनुब्री गाउँपालिकाले आफूलाई अगाडि राखेको छ, यो अत्यन्तै गौरवको विषय हो। हाम्रो मात्रै शिर नभइकन मानव सभ्यताकै यो एउटा चाहिँ शिर हो हिमाल। त्यो शिर हामीसँग मनास्लुको रूपमा चाहिँ चम्किरहेको छ। त्यसले नेपाललाई शीतलता प्रदान गर्ने मात्र होइन, विश्वलाई नै एउटा विश्वको शिरको रूपमा स्थापित छ। एउटा त्यो छ भने अर्को त्यहाँबाट हामीले विश्व शान्तिको सन्देश दिने अर्को एउटा राम्रो परम्परा हामीसँग छ। यो दुईटा कुरालाई हामीले स्थापित गर्न सक्यौँ भने मात्रै, हामीसँग भएको कुरालाई हामीले बोल्न मात्रै सक्यौँ भने 2055 सालमा अहिले 28 वर्ष चलिरहेछ। 28 वर्षमा हामी छौँ, 28 वर्षमा हामीले संरक्षण गरिरहेका छौँ। त्यहाँ अरू केही छैन। नेपाल सरकारले राष्ट्रिय प्रकृति संरक्षण कोषलाई नेपालको संरक्षण क्षेत्रको कानुन लागू गर्नको लागि केही पात्रहरू, केही संस्थालाई जिम्मेवारी दिएअनुसार हामी त्यो क्षेत्रमा क्रियाशील छौँ र हामीले त्यहाँको जैविक विविधता संरक्षण गर्ने, त्यहाँको सम्पदाको संरक्षण गर्ने, चोरी सिकारी हुन नदिने, यसै गरी त्यहाँ दिगो पर्यटनको व्यवस्थापन गर्ने र त्यहाँको जनताको आर्थिक स्थिति अथवा जीवनस्तर उकास्नको लागि केही कामहरू गर्ने, विशेष त प्रकृतिको संरक्षण, संस्कृतिको संरक्षण र आध्यात्मिक त्यहाँको चाहिँ जुन छ आध्यात्मिक परम्परा त्यसको पनि संरक्षण, यो तीनवटा कुराहरूको संरक्षणको निरन्तरता दिनको लागि हामी त्यहाँ क्रियाशील छौँ। हामीले त्यहाँ आमा समूहहरू गठन गरेका छौँ, उहाँहरूलाई संरक्षणमा लगाएका छौँ। त्यसै गरी हाम्रो संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू बनाएका छौँ, उहाँहरू क्रियाशील हुनुहुन्छ। यसै गरी त्यहाँ शिक्षकहरू, त्यसै गरी समाजसेवी, त्यसै गरी हामीसँग अब